म त झाडु त नि यहाँ अहिले कुचिकारलाई बोलाउनु, ऊभन्दा राम्रो झाडु बनाएको हो। मैले किन अहिलेदेखि गरेको होइन त, पहिलेदेखि नै गरेको, किनभने हामीलाई पुर्खाले के सिकायो भने
एकदम
तपाईँहरूको जरा भनेको यो माटोमा छ है। आगा फैलिएर लहरा फैलेर अमेरिका अस्ट्रेलिया जान सक्छ। Which is more important? देश बेचेर पिकनिक जानेहरू होइन, देश बेचिदिने यसो दाममा मिलाएर अनि पिकनिक घुम्ने, स्विजरल्यान्डतिर यसो 6 महिना घुम्ने। एक नम्बर वडा अध्यक्षको नेतृत्वमा अस्ति भर्खर तपाईँको मेरोमा पानी आएन भनेर आउनुभयो पूर्व अध्यक्ष पनि। उहाँहरूले त्यो पार्क जुन बनाउँदै हुनुहुन्छ त्यहाँ त पानीको ट्याङ्की थियो।
ह घुर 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 हुस लखै।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई स्वागत गर्न चाहन्छु यो हाम्रो युट्युब च्यानल हाम्रो धरान राम्रो धरानमा। र दर्शक महानुभावहरू, आज धरानको विभिन्न बारहरूमध्ये एउटा सफा बार रहेको छ। साताको एक दिन बिहिबार, जसलाई चाहिँ नगर प्रमुखज्यूले चाहिँ सफा बार भनेर घोषणा गरेसँगै धरानका विभिन्न वाडाका विभिन्न चोक गल्लीहरूमा चाहिँ यो अभियान सञ्चालन हुने गर्छ। आज त्यसै क्रममा हामी आइपुगेका छौँ धरान 14 स्थित विजयपुर डाँडामा अवस्थित यो पञ्चकन्या मन्दिर परिसरमा। र नगर प्रमुखज्यूले आफ्नो सामाजिक सञ्जाल मार्फत जानकारी गराइसक्नु भएको थियो कि हामी यो आउने सफाबार अथवा आजको दिन चाहिँ विजयपुर डाँडा स्थित पञ्चकन्या मन्दिर क्षेत्रमा सफा गर्नेछौँ भनेर। र त्यसैको रिपोर्टिङको लागि आज म उपस्थित भइसकेको छु दर्शक महानुभावहरू। र तपाईँ देखिरहनु भएको छ दृश्यमा यो पञ्चकन्या मन्दिरको प्रवेशद्वार हो र विजयपुर 14 स्थित पञ्चकन्या मन्दिरको प्रवेशद्वारमा छौँ। र आज यो क्षेत्रमा हुने सरसफाइ अभियानको सम्पूर्ण गतिविधिहरू यहाँ समक्ष राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो राम्रो लागेको खण्डमा लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, सेयर गरिदिनुको लागि पनि म अनुरोध गर्दै भिडियो अगाडि बढाउन चाहन्छु। भिडियो हेर्दै गर्नुहोला।
पिटिमीमा गइरहनुपर्छ, आफै गरिहाल्छु। त्यस्तो पनि हुन्छ।
माथि सर भिडो
होइन, त्यो गर भनेर भनेको गर गरिहाल्नु। फोन गरेर तुर्बो भनेर तुर्बो भएपछि तिनीहरू सादा आइहाल्नुहुन्छ।
यो पनि
यो तपाईँले कुद्दै कुद्दै आउँछ मोटरसाइकलमा आइपुग्यो।
ल नगर प्रमुखज्यू अहिले आइसक्नु भएको छ सरसफाइ होइन र अन्य थुप्रै श्रमदाताहरू पनि आउनुभएको छ। अब हाम्रो यो पञ्चकन्या मन्दिर परिसरमा हुने श्रम सरसफाइ अब सुरुवात हुन्छ। भिडियो हेरेर साथ दिनुहोला। धेरैभन्दा धेरै सरसफाइको निमित्त श्रमदान गर्नको लागि अभियन्ताज्यूहरू आइसक्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, अहिले पनि हामी तपाईँलाई यो दृश्य पञ्चकन्या मन्दिर परिसरको बाहिर क्षेत्रबाट देखाइरहेका छौँ। अब हामी केही बेरमै परिसरभित्र छिरेर सरसफाइ गरेका गतिविधिहरू देखाउनेछौँ। त्यस्तै गरी दर्शक महानुभावहरू, धरान उपमहानगरपालिकाका सरसफाइ शाखाबाट अर्थात् वातावरण शाखाबाट पनि सरसफाइ कलेक्सन गर्नको लागि गाडी आइसकेको यहाँलाई म जानकारी गराउन चाहन्छु।
अभिषेक लिम्बू, तपाईँ हो यहाँ कमान्डर? ओके। के अरे अहिले कहाँ माथि पुगेर आएको? अच्छा अच्छा, ल ल ठिक छ। कहाँ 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 जानु आँटेको हौ त्यो टोली? कहाँ कहाँ? हो, युके सिङ्गापुर केही छैन। देशमा अब रोजगारी छैन होइन, त्यसले गर्दाखेरि अब बाध्यता पनि हो, कतिको चाहिँ परम्परा रहर पनि हो है। सानैदेखि भर्ती लाग्ने भन्ने उद्देश्यका साथ पनि पढिरहेको हुन्छ। यो धेरै लामो समयसम्म चलेपछि चाहिँ त्यो चाहिँ परम्परा र संस्कृति बन्छ कि होइन, त्यसले गर्दाखेरि एउटा संस्कृति पनि हो। तपाईँहरूलाई धन्यवाद छ। यहाँ हामी फोहोर मैला टिप्न आएको, भेट भयो, खुसी लाग्यो। राम्रो तालिम लिनु होइन। सिपाही भन्ने बित्तिकै अनुशासन पनि होइन, कठोर परिश्रम भन्ने लाग्छ मलाई।
त्यति ठुलो कुरो केही राख्न चाहेको चाहिँ होइन, होइन, तर जहाँ गए पनि देशलाई चाहिँ नबिर्सिनु भन्नु खोज्दै गरेको मात्रै है। भर्ती लागेर पैसा कमाएर नेपालमा यतै घर बनाउनु, धरानमा बनाउनु है, धरानमा बनाउनु, अनि के अरे उतै चाहिँ नबस्नु है। अहिले त युकेतिर बस्ने थुप्रै हुनुहुन्छ, त्यो मैले म्यासेजबाट त्यो पनि भन्न चाहेको हो होइन। तपाईँहरूको जरा भनेको यो माटोमा छ है। हाँगा फैलिएर लहरा फैलेर अमेरिका अस्ट्रेलिया जान सक्छ, तर त्यो हाँगा बिगाबाट त्यो के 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 लिएको भनेको यो जरा भएको ठाउँमा लाग्नुपर्छ है।
त्यो हाम्रो अनुच्छेद निकालिदिनु न, चोर्दैछु कडा।
अब यहाँ कोही न कोही त भर्ती लाग्नुहुन्छ है। म त भन्छु सबै नै लाग्छ होइन, सबै लाग्दैन नेपाललाई सहयोग गर्छ,
फोहोर टिप्ने अभियान सुरु भइसकेको छ। दर्शक महानुभावहरू, हामी देखिरहेछौँ अहिले यो नगर प्रहरी का भाइ बहिनीहरू पनि फोहोर सङ्कलन गरिरहनु भएको छ।
ए तल हिँड्ने बाटो पनि रहेछ त है।
अहिले हामी विजयपुर मन्दिर परिसरभित्र सरसफाइ गरिरहेछौँ। मैले यहाँलाई फेरि पनि जानकारी गराउँछु दर्शक महानुभावहरू, तपाईँले अघि देखिहाल्नुभयो, यसै वडाका वडाज्यू पनि हुनुहुन्छ हामीहरूसँग। अहिले सरसफाइ अभियान जोडिनु भएको छ, वडा सदस्यहरू पनि आउनुभएको छ र नगर प्रहरी साथै स्थानीय र अभियन्ताज्यूहरू हुनुहुन्छ। हामी यसरी चाहिँ यो विजयपुर मन्दिर परिसरमा आज सरसफाइ गरिरहेछौँ।
होइन, म एउटा आफ्नो म उदाहरण दिन्छु। मैले म आफू भनेको म पनि केही हो होइन। म मेरो घर अगाडि जहिले डेली सफा गर्छु, डेली बिहान उठ्छु, उठ्ने बित्तिकै म ब्रस गर्छु, अनि त्यसपछि झाडु बोक्छु। झाडु बोकेर पहिले के गर्छु भने मेरो घरको एरिया कति छ त, 100 फुटको छ कि बाहिर बाटो, अथवा 200 फुटको छ कि अथवा 50 फुटको छ। म मेरो घरमा त नभएर ओततिर छिमेकीको घर पनि सफा गरिदिन्छु, किनभने एक साइड मात्र सफा गरेर राम्रो देखिँदैन,
हुँदैन।
देखिँदैन।
अनि आफूलाई खल्लो लाग्छ, म त्योतिर सफा गर्छु। अब यो हिसाबले मैले जसरी सफा गर्दैछु त्यसरी नै माथिल्लो घरले गरिदिने, त्यसरी नै त्योभन्दा माथिल्लो घरले गरिदिने, त्यसरी नै त्योभन्दा माथिल्लो घरले गरिदिने आउने हो भने त पञ्चगणेशसम्म सफा भयो नि त।
पक्कै पनि, पक्कै पनि, मजाले नि सबै भइहाल्यो नि।
भएन नियम। अरू यो त अटो एक्सर्साइज पनि हो नि त, हो होइन?
हो, आफूलाई एक्सर्साइज पनि भयो, सरसफाइ पनि भयो आफ्नो ठाउँ।
तपाईँ अहिले भन्दैछु म त झाडु त नि यहाँ अहिले कुचेकारलाई बोलाउनु ऊभन्दा राम्रो झाडु बढाएको हो। मैले किन यो अहिलेदेखि गरेको होइन त, पहिलेदेखि नै गरेको।
एकदम एकदम हो, एकदम
किनभने हामीलाई पुर्खाले के सिकायो भने आफूभन्दा ठुलोलाई सम्मान गर, सानोलाई प्रेम गर, होइन?
प्रेम गर। ए
र समाजमा आएको परिस्थिति जस्तो सुकै परिस्थितिमा पनि कहिले पनि डराएर नभाग भन्ने सिकाएको छ हाम्रो पुर्खाहरू, हाम्रो बाबुबाजे।
बास, एकदम राम्रो कोटेसन भन्नुभयो हजुर, एकदम हस्।
हो नि दर्शक महानुभावहरू, अहिले भर्खर तपाईँहरूले हेरिरहनुभयो पञ्चकन्या मन्दिर परिसरमा सरसफाइ गरिसकेपछि अभियानकर्मीहरू विजयपुर गढीतर्फ अगाडि बढिरहेको छ नगर प्रमुखज्यूको नेतृत्वमा। यहाँलाई म त्यो पनि जानकारी गराउन चाहन्छु। र माथि पुगिसकेका अभियानकर्मीहरूले सङ्कलन गरेका फोहोरहरू पनि अहिले फेरि ल्याउने कार्य भइरहेको छ। र दर्शक महानुभावहरू, हामी तलबाट फोहोरको यो भिडियो रिपोर्टिङ, फोहोर सरसफाइको रिपोर्टिङ गर्दै गर्दै अहिले विजयपुर गढीसम्म आइसकेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ यो क्षेत्रलाई विजयपुर गढी भने र चिनिन्छ। परापूर्वकालमा चाहिँ यो क्षेत्रमा चाहिँ युद्ध लड्नको निमित्त हात हतियारहरू राख्ने गरेको क्षेत्र अथवा वासस्थानको लागि प्रयोग गरेको क्षेत्र भएको कारणले गर्दा यो क्षेत्र विजयपुर गढी भनेर नामाकरण गरेको र विजय नाम गरेकै, मैले सुनेको छ विजय नाम गरेकै राजाले चाहिँ आफ्नो सरसामान हात हतियारहरू र आफ्नो टेला सेनाहरूलाई र आफू पनि स्वयं यहाँ बसेको कारणले गर्दा टेन्ट टाँगेर यो क्षेत्रलाई उहाँकै नामबाट विजयपुर गढी भनेर नामाकरण गरेको पनि मलाई जानकारी सुनेको छु मैले। त्यसैले गर्दा यो क्षेत्र अहिले विजयपुर गढी र यहाँ चाहिँ विशेष गरी किराँत धर्महरूको आस्थाको प्रतीक हामी देख्न सक्छौँ।
के भएर सबै लडेछ।
सरसफाइ अभियानमा सहभागी बन्नुहुने सबैजनालाई हाम्रो विशेष धन्यवाद म दिन चाहन्छु। हाम्रो चाहिँ नि दिदीबहिनी दाजुभाइ जो जतिले हामीलाई चाहिँ नि धरानको श्रम अभियानमा निरन्तर सहयोग गरिराख्नुहुन्छ र श्रम अभियान अन्तर्गतकै यो एउटा अभियान भन्छु म त, सरसफाइ अभियान, यसमा पनि सहयोग गरिराख्नु भएको छ। तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो वातावरण शाखाका हाम्रो भेषराज घिमिरे सर, विष्णु कोइराला हाम्रो चाहिँ नि नगर प्रहरी प्रमुख लगायत प्रहरी भाइ बहिनीहरू, कर्मचारी, सरसफाइ कर्मचारीहरू पनि हामी यहाँ छौँ, खानेपानी कर्मचारीहरू पनि छौँ, पत्रकार साथीहरू पनि हामी सबैजना छौँ, विद्यार्थीहरू पनि आउनु भएको छ, दुईजना जति मैले युनिफर्ममै देख्दैछु। हुन त हामी सबै विद्यार्थी हौँ एक अर्थमा। तपाईँहरूलाई चाहिँ नै धन्यवाद दिन चाहन्छु। आज हामी तलबाट खासै त्यस्तो फोहोर त थिएन, हेर्दाखेरि अलिअलि सुधार देखिन्छ होइन। पहिला चाहिँ केही धेरै फोहोर हुन्थ्यो, तर अहिले अलिअलि केही हदसम्म बानी चाहिँ सुध्रेको छ, तर कम्प्लिटली निको भइसकेको छैन। यो हाम्रो समस्या, यो रोग, यो भनौँ न चाहिँ हामीले अझै सुधार्नु पर्नेछ। त्यसले गर्दाखेरि हामी एउटा सन्देशनात्मक र प्रचारात्मक कार्यक्रम गरिरहेका छौँ। हामीले यो यति गर्दैमा धरान सबै सफा भइहाल्यो आजै भन्ने होइन, तर यसले चाहिँ के हो त भन्दाखेरि एउटा मेसेज जुन दिन्छ, अहिले सबैभन्दा स्ट्रङ भनेको सामाजिक सञ्जाल हो। सामाजिक सञ्जालबाट हरेक कुरा प्रचार हुन्छ, प्रसार हुन्छ, हरेक कुराको जानकारी अहिले हामीलाई सामाजिक सञ्जालबाट मिल्छ। त्यसो भएको कारणले गर्दाखेरि सामाजिक सञ्जाल प्रयोग गरेर युट्युब, फेसबुक होइन, ट्विटर, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालहरूमा हामीले दिएका यी मेसेजहरू होइन तपाईँको चाहिँ सर्वत्र गइसकेपछि यसले 100 जनामा 2 जना मान्छेको मात्रै आनी बानी परिवर्तन गर्यो भने पनि होइन, 100वटा बोतल पहिला फालिन्थ्यो भने अब 2टा बोतल चाहिँ फालिँदैन, 98वटा मात्रै हुन्छ। भोलिको दिनमा फेरि 2 जना सुध्रिन्छ, 96मा झर्छ होइन है। त्यसरी नै तपाईँको दुई दुईजना प्रत्येक हप्ता प्रत्येक दिन सुध्रिँदै जाने हो भने भोलिको दिनमा सडकमा चाहिँ होइन पानीको बोतलको सङ्ख्या 0 हुन्छ, and that is the success होइन। त्यो कुरालाई चाहिँ हामीले मिट गर्नका लागि सधैँ सधैँ लागिरहनुपर्छ। अब कतिले भन्छ यो गरेर के हुन्छ, त्यो होइन होइन, नगरे चाहिँ झन् हुन्छ त प्रश्न हो त्यो होइन। हामीले यहाँ आयौँ, केही बोरा फोहोर गऱ्यौँ, त्यो गरेर के हुन्छ भन्नेहरू पनि थुप्रै हुन्छ। नगर्दा चाहिँ हुन्छ त झन्, नगर्दा त झन् केही हुँदैन। त्यसले गर्दाखेरि something is better than nothing होइन, हामी केही गरिरहेछौँ भन्ने चिज हो। र यो अभियानमा म एउटा अगुवा मात्रै हो, म एक्लैले केही पनि गर्न सक्दिनँ। तपाईँहरूले साथ सहयोग गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। सधैँभरि साथ सहयोग गरिरहनुहोस्। मेरो लागि होइन, हाम्रै गाउँठाउँको लागि, हाम्रै तपाईँको सहरको लागि, हाम्रै देशको लागि, तपाईँ हाम्रै परिवेश र हाम्रै तपाईँको चाहिँ नि समाजको लागि चाहिँ हामीले गरिरहनुपर्छ। विभिन्न अभियानहरू छन्, तीमध्येको आजको यो सफा भारतको अभियानमा होइन यहाँहरू जोडिनु भएकोमा धन्यवाद फेरि दिन चाहन्छु। अब प्लास्टिक, सिसा र कपडा, यी तिनवटा कुराहरू कृत्रिम फोहोर हुन् है। माथि पात पनि झरेको छ, पातलाई हामीले फोहोर मान्न मिल्दैन होइन, प्रकृतिलाई हामी फोहोर भन्न मिल्दैन है। दौडेर आउँदै रहेछ भाइहरू, राम्रो छ होइन, व्यायाम गर्नुपर्छ। र यसरी चाहिँ नि के छ भन्दाखेरि पात त झर्छ होइन, त्यसलाई त रोक्न सकिँदैन है, तर हामीले चाहिँ नि प्लास्टिक, सिसा र कपडाको फोहोरलाई नियन्त्रण गर्नुपर्छ भन्ने उद्देश्यले आज हामीले वनमा पनि ती फोहोरहरूलाई सङ्कलन गरेर अब हामी बोरामा लगेर तल व्यवस्थित तरिकाले होइन यसलाई चाहिँ नि फोहोर मैला व्यवस्थापन गर्छौँ। र अब अर्को कुरा मैले गर्न चाहेको के छ भन्दाखेरि हामीले फायर लेन बनाउँदैछौँ।
कतिलाई यहाँहरूलाई थाहा छ, कतिलाई थाहा छैन, थाहा होस् भनेर मैले जहिले पनि लगाइराखेको छु पोस्ट। र फायर लेन बनाउनका लागि पनि हामी जान्छौँ। आज अब 10 बजी पनि जान्छ एउटा टोली, भरे 2 बजी मसँग पनि जान्छ एउटा टोली। 2 बजी पनि तपाईँहरू आउनुहोस्, ग्रिन टीमा भेटेर जानुपर्छ। किन बनाउने त फायर लेन चाहिँ भन्दाखेरि हाम्रो खानेपानीको मुहान होइन, हाम्रो धारा हामीले बचाउनु पर्ने हुन्छ। धरानभित्र मात्रै श्रम गर्ने, बाहिर चाहिँ नगर्ने भन्ने पनि होइन, होइन। र यो फोहोर मैला के अरे फोहोर मैला भन्दो रहेछ फेरि फायर लेन बनाउनुमा पिएचडी गर्ने मान्छेहरू पनि यहाँ हुनुहुन्छ। म त एकजना भइहालेँ होइन, दुईजना बहिनीहरू निशा हात उठाइदिनु त, ऊ पिएचडी होल्डर हो। दुर्गाले पनि हात उठाइदिनु न, ऊ पनि पिएचडी होल्डर हो होइन। हाम्रो ओम सर यता हुनुहुन्छ, हाम्रो प्रसादजी लगायतका सबैजना होइन, सबैजना त नभनौँ पिएचडी होल्डर हामी थोरै छौँ है। 44 किलोमिटर जति झन्डै छ त्यो होइन, 44 किलोमिटरको रुटमा झन्डै 40 किलोमिटर बनाइसक्यौँ हामीले fire lane. It's not a joke, not a joke है। र हामीले मात्रै गऱ्यौँ भन्ने होइन, दुई चारजना पिएचडी होल्डरले मात्रै, अरूले पनि सघाउनु भएको छ। तर विशेष धन्यवाद चाहिँ उहाँहरूलाई दिनुपर्छ, किनभने दैनिक जसो नै होइन हामी त्यहाँनिर गएर फायर लेन बनाइरहेका छौँ, ताकि तलको जङ्गल, तलबाट जङ्गलमा डढेलो आयो भने तलै निभ्योस्, माथिको आयो भने माथि नै निभोस्। त्यसले गर्दा डढेलो पनि नियन्त्रण हुने, साथै बिचमा रहेको हाम्रो खानेपानीको पाइप जोगिने। यसपालि गर्दा गर्दै पनि, कोसिस गर्दा गर्दै पनि 165वटा जति पाइप जल्यो होइन। त्यसलाई 10,000 जतिले मल्टिप्लाई गर्दा झन्डै झन्डै 16-17 लाखको क्षति भयो। फायर लेन नबनाएको भए 1-2 करोडको क्षति हुन्थ्यो है। बाहुनी भिरदेखि यतापट्टि हेऱ्यौँ, ठुलो ठुलो खुट्टाहरू खरानी भइराखेको छ। साह्रै तपाईँको चाहिँ नै नमिठो लाग्दै माथि गएको त फायर लेन बनाएकोमा चाहिँ माथितिर पनि खरानी, तलतिर पनि खरानी, बिचमा हाम्रो पाइपलाइन चाहिँ बसिराखेको रहेछ 1 किलोमिटर जति होइन। त्यो चिज हो फायर लेन भनेको। त्यति नबनाएको भए त्यो 1 किलोमिटर जति तपाईँको पाइप सबै जड्थ्यो। अनि त्यसलाई फेरि हिसाब गर्दै लाँदाखेरि होइन 30 लाख 25 लाखको अथवा त्योभन्दा बढीको क्षति हुन सक्छ। र त्यो पनि हामीले गरिरहेका छौँ। र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, फायर लेन बनाउनु पनि सघाउनुहोस् मलाई होइन। अहिले हामीले विभिन्न ठाउँमा श्रम गरिरहेका छौँ, तर हामीले चिन्न सक्नुपर्छ which is the first priority and which is the second one. English बोलेको फेरि राम्रो पो छ त, टिचरै हो, 12 वर्ष जति टिचिङ गरेको छु, त्यसले गर्दा होला विगतिले गीत गाउने भयो, केही छैन होइन। इमर्जेन्सी प्रायोरिटी भनेको के हो राम्रो बुझौँ है, यो बुझ्नु जरुरी छ। जुन काम अहिले तपाईँले गर्नु भएन भने क्षति बिहोर्नुपर्छ भने त्यो चाहिँ इमर्जेन्सी हो, गरिहाल्नु पर्ने होइन। तर जुन काम आज गर्दा क्षति हुँदैन भने त्यो चाहिँ इमर्जेन्सी होइन, त्यो भरे भोलि गर्दा पनि हुन्छ। अहिले हामीले फायर लेन बनाएनौँ भने इनकेस आगो लाग्यो भने क्षति बिहोर्नुपर्छ होइन। तर अरू अरू श्रमहरू हाम्रो भइरहेछ, त्यो फेरि महत्त्वपूर्ण छैन भने होइन, छ। तर ती श्रम चाहिँ हामीले आज गरेनौँ भने पनि भोलि गर्दा हुन्छ, पर्सि गर्दा हुन्छ, एक हप्तापछि गर्दा हुन्छ। तर त्यति 10 दिन पछाडि गर्दा पनि क्षति बिहोर्नु पर्दैन भने त्यो चाहिँ इमर्जेन्सी प्रायोरिटीमा पर्दैन। हामी नेपालीहरू पछि किन पऱ्यौँ भन्दा प्रायोरिटी नबुझेर। अब 1 नम्बर वडा अध्यक्षको नेतृत्वमा अस्ति भर्खर तपाईँको मेरोमा पानी आएन भनेर आउनुभयो पूर्व अध्यक्ष पनि, उहाँहरूले त्यो पार्क जुन बनाउँदै हुनुहुन्छ त्यहाँ त पानीको ट्याङ्की थियो, which is more important होइन? पानीको रिजर्भर ट्याङ्की चाहिँ इम्पोर्टेन्ट हो कि पार्क इम्पोर्टेन्ट हो त? पार्क त इम्पोर्टेन्ट होइन होइन। हामी जिउनका लागि पानी के अरे इम्पोर्टेन्ट हो कि अक्सिजन? अक्सिजन। पानी त 1-2 घन्टा नखाँदा पनि हुन्छ होला। अक्सिजन अहिले चाहिँ के अरे नाक मुख थुनेर एकछिन बसौँ त 4 मिनटमा हाम्रो ज्यान जान्छ होइन, साइन्सले त्यही भन्छ। त्यो पार्क नबनाउँदा पनि हुन्थ्यो, त्यो ट्याङ्की चाहिँ मासियो, ट्याङ्की भत्काएर पार्क बनाइयो। अब हेर्नु न बुद्धि। नेपालीले हामीले पछि पर्नुको कारण होइन, हामी कुरा बुझ्दैनौँ, अनि कसैले बुझायो भने फेरि उसलाई चाहिँ होइन अनेक पछिको खिचडी गर्छ।
पानीको ट्याङ्की त इम्पोर्टेन्ट थियो नि त, थिएन है? पानीको इम्पोर्टेन्ट के अरे ट्याङ्की चाहिँ भत्काएर अब पार्क बनाउँछ, त्यो पार्क पनि कति वर्षदेखि त्यतिकै छ होइन? अब कसरी सञ्चालन गर्ने कता के आइडिया छैन। यस्ता कुराहरू थुप्रै छन्। जलाधारमा माथि चाहिँ नि तपाईँको चाहिँ प्लटिङ गरेर जग्गा बेच्ने कति राम्रो होइन? होइन, ठक्क देश बेचेर पिकनिक जानेहरू होइन, देश बेच्दिने यसो दाममा मिलाएर अनि पिकनिक घुम्ने, स्विजरल्यान्डतिर यसो 6 महिना घुम्ने सब। त्यो खालको बुद्धिले, त्यो खालको तपाईँको चाहिँ नि मान्यता र विचारले हामी कहिले पनि उँभो जाँदैन। कुराहरू बुझ्नु जरुरी छ होइन? र कुन चाहिँ प्रायोरिटी हो, कुन चाहिँ के हो भन्ने कुरा बुझ्नु जरुरी छ। मैले अलिकति एक्स्ट्रा कुरा पनि यहाँ राखेँ र धन्यवाद छ यहाँहरू सबैलाई। वृक्षारोपण गरौँ है, अब चाहिँ नि वर्षाको बेला आउँदैछ, वृक्षारोपण गरौँ। थुप्रै वृक्ष रोप्यौँ हामीले, रोपेका छौँ, बचाउँदैछौँ, बचाउनुलाई गाह्रो छ होइन? त्यसमा पनि पानीहरू लगाउन जाउँ, सबैले भ्याइँदैन, थाहा छ मलाई, तर जो जो भ्याइन्छ जाने हो क्या। जलाधार भनिन्छ, यसो हेर्दा ऊ त्यहाँ स्याल कुद्दैछ, त्यो मृग हो कि के हो, दुम्सी रहेछ भनेर देख्ने भइसक्यो। जलाधार त्यस्तो हुन्छ र? जलाधारमा घना जङ्गल हुनु पर्दैन, हाम्रो त जलाधार त त्यस्तो छ होइन? यसो हेऱ्यो, ए दुम्सी हो कि के हो, होइन होइन त्यो चाहिँ त्यो स्याल हो भन्ने किसिमको क्या, पारी हेरेको यहाँदेखि देखेको क्या। जलाधारमा त घना जङ्गल हुनुपर्छ। त्यहाँ के थियो म आउनुभन्दा अगाडि, अहिले चाहिँ त्यो जहाँ हामी फायर लाइन बनाउँदैछौँ त्यो जङ्गल पनि त्यस्तै छ है। रुखहरू जाने काटिहाल्ने, काटेर पुरै लात्रा है, आज काटिराख्ने, 15 दिन 25 दिन पछाडि जाने अनि सुकेको रहेछ भन्ने बोकेर ल्याउने। अहिले हामीले घाँस दाउरा पनि गर्नु दिएका छैनौँ होइन, कि दिएका छौँ? छैन, छिरिक्क गर्ने। जलाधार क्षेत्रमा जङ्गलै छैन अनि पानी आएन भनेर इसारा भयो। कहाँबाट आउँछ त पानी चाहिँ? पानी त वन जङ्गलबाट आउने होला होइन, चिस्यानबाट आउने होला। यहाँनिर यो जङ्गल छ र कति चिसो छ यहाँनिर शिवधारा, यो जङ्गल नहोस् त अहिले के हुन्छ? त्यसले गर्दाखेरि यस्ता कुराहरू थुप्रै छन् जुन कुराहरू हामीले बुझ्नु जरुरी छ। आफूले मात्रै बुझेर भएन, अरूलाई पनि बुझाउनु जरुरी छ। कुरा बोलिरहँ गरिरहँ भन्ने रात पर्छ, अफिस जानुपर्ने बाध्यता छ होइन। त्यसले गर्दाखेरि अहिलेलाई यति भनौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले यहाँहरूलाई सुनाएको होइन, यो चाहिँ मिडिया मार्फत सुनाएको चलाक छु नि म। कुरा त त्यहाँ भयो त, तपाईँहरूले त बुझिराख्नै भएको छ नि है। फेरि एक्लै बोल्ने कुरो पनि भएन पहिला अभियानको जस्तो होइन, यसो दुई चारजनालाई अगाडि उभाएर बोलेको, तर भन्नु चाहिँ यताबाट भन्दैछु उता। कुरा त्यहाँ छ। ल आउनुहोस् है, एउटा सामूहिक तस्बिर खिच्नुपर्छ।
ह घुर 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 घुर। हुस लखै।